यो हाम्रो बोर्खा त है
अलि
हो।
त्यो उठाएर लिएर हाल्नु न बाबु त्यो दिने। अनि त्यो कुस र फुर्कीको
नयाँ कसरी लानु भन्दा हुँदैन भनेको।
अब त्यो अब तिमीहरूलाई चाहिँ भरे अप्ठ्यारो होला, टपरा दुईवटा माग पस्केर।
म बनाउँछु।
ओम नमो नारायणाय भनेर त्यो एक ठाउँमा राख, एक ठाउँमा राख।
खै हजुर दिने त,
होइन होइन, फुल मात्रै राख न, हातैमा हो।
आज 2077 साल
मङ्सिर 20 गते,
असोज 12 गते
असोज 12 गते,
19 गते पिता श्री रेशम बहादुर थापाको
भदौको भदौ।
भदौ भदौ 19 गते 2070 साल भदौ 19 गतेको 13औं पुण्यतिथिको कार्य सम्पन्न हुँदैछ।
19।
दाई भाइहरू 13औं हुँदैछ र सबैजना दाईहरू, काकाहरू, बुवाहरू सबै यहाँ आएर बसिरहनु भएको छ।
परशुराम
बुवाको स्वर्गारोहण भदौ 8 गते भएको थियो। बुवाको आत्माले चिर शान्तिको कामना गर्दै स्वर्गमा बास होस्।
हजुर परशुराम ब्राह्मण
बुवा हाम्रो आदर्श हुनुहुन्थ्यो, भगवान समान।
त्यो पानी त्यहाँ छर्दियो त्यो कुसो तुलसीलाई कुसो उतै राख्यो।
उहाँको सम्झना रहिरहनेछ हामीलाई जीवनभर।
अब त्यो पातको त्यसमै टिपेर राख। हो, त्यतापट्टि त्यही साइडमा राख, उता उता उनलाई एउटा फर्किया मान, त्यसपछि उनको दाहिनेपट्टि हो भने चाहिँ हो, त्यही हो, अलिकति हो सक्छ।
टोयलेट हो।
अन्दाजी कतिवटा हुने गरेर बनाऊ?
यसरी होइन नि भाइ, त्यो अलिक त्यसो हुन्थ्यो न, हामीले हात लाउनु सक्ने भएपछि अनि पहिला राम्रोसँग माझ्ने, अनि त्यहाँ चाहिँ नि यहाँ धेरैवटा आजलाई धेरै पर्दैन। अहिलेलाई के अरे 5वटा पिण्ड हो, के अरे 4वटा पिण्ड हो, 4वटा।
ल हस् हस्, मैले बुझेँ।
त्यसलाई हातले मार्नु सक्ने पारा
यसरी बिजन पऱ्यो।
भिनाजु, काका,
अलिअलि भुलुमुलु बाँकी रहनुपर्छ। त्यसलाई के त अब
यहाँ सबैजना बसिरहनु भएको छ।
त्यो मागेर तयारी गर्दा हुन्छ।
सबैजना काममा तयारी गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ।
सबैले सुन्ने गरी बोल्नु न।
भाउजू निकै प्रफुल्ल देखिरहेको छ। यो छोरी नानु हो, त्यो महिमा थापा, ज्वाइँ निश्चल थापा, राजु थापा, कुशल थापा।
आमा यहाँ पनि आउनु भएको रहेछ नि, लाज लाग्छ मलाई त। ए छाड्नु, म उता जान्छु।
भाउजू हल्ला गर्दै हुनुहुन्छ।
सन्देश थापा नि भनिदिनु पर्यो नि,
सन्देश थापा पनि यहाँ बसिरहेको छ।
ज्वाइँलाई भन्नु पर्यो।
ज्वाइँलाई देखाइसक्यो अरे।
पोज के अरे, पोज दिएर।
पछि पछि अब त्यति पुग्छ अहिलेलाई। एकचोटि आफू अब डोरो नआऊ।